मलाई नभेटेर हो क्या, नत्र त गर्दैन थियो यो पनि।
आज त हजुरले त मलाई त अति पो भन्नुभयो त।
चाहिँ मैले चस्मा लगाएँ भने चस्मा लाउनुपर्छ।
आम्बो, तपाईँले कालो लगाएको छ भनेर मैले
यो मात्रै सिँगार्ने होइन क्या, यो पनि सिँगार।
मेरो पोखोली पनि आएको छ नि त फेरि। ए यत्तिको चाहिँ हुनु पऱ्यो, मेरो मान्छे राम्ररी भइरहेको छ।
अङ्कल चाहिँ फेरि केटाहरूको मात्र होइन नि।
हाम्रो चाहिँ अनि
के मोहनी लगायो ब्रो, यस्तो पनि बिरामी हुन्छ?
होइन कोयली दामी छ त। अनि अरू मेरो सङ्गति अरू के के सेवा अनि नमस्ते सबैजनालाई, welcome back to my channel again. सबैजना सन्चै हुनुहुन्छ होला नि। हिजोसम्मको भिडियो हेर्नुभयो भने थाहा छ कहाँ छु, के हुँदैछ, कता जाँदैछु, के कसो सबै थाहा छ है। अनि आज चाहिँ मेरो अपोइन्टमेन्ट छ 10 बजेको। त्यो के को लागि, आरसिटीको लागि त होइन, आरसिटी नै त गर्नु परेन। मेरो यो डेन्टल गइरहेको छु नि त। त्यो पहिला चाहिँ नि यो मेरो किराले खाएको दाँत यस्तो दुखेको थियो, यस्तो दुखेको थियो, यस्तो दुखेको थियो। म त्यति बेला हस्टेल थिएँ, म +2मा पढ्थेँ होइन। काठमाडौँमा हुँदाखेरि अम्बो रुँदै सुत्दै कस्तो साह्रो पर्थ्यो। अनि पछि चाहिँ अति भए पछाडि चाहिँ त्यहाँ डेन्टल गएर अनि आरसिटी गरेको। अनि तर आरसिटी गरे पछाडि मैले क्याप लगाएको थिइनँ नि त। अनि त्यो चाहिँ हल्का त्यो टुक्रिँदै जाँदो रहेछ क्या पछि एकदम उयो भएपछि। अब कति वर्ष भइसक्यो, यो चाहिँ क्याप लाउनै पर्छ अरे के। यतापट्टि चाहिँ त्यो आरसिटी होइन, त्यो जुन किराले खाएको दाँत छ नि त्यसलाई चाहिँ सफा गरेर फिलिङ गरिदिनुहुन्छ अरे। त्यस पछाडि पनि पछि गएर पुरा दुख्यो यताउति भयो भने मात्रै आरसिटी गर्नु अरे, एकैचोटि आरसिटी गरिदिनु हुन्न अरे। अनि म चाहिँ अब आज अन टाइम पुग्न आँटेको क्या। हिजो मलाई डक्टरले के भन्नुभएको थियो थाहा छ, डक्टर ससाङले अम्बो टिकटकमा पनि है झापालीहरू गफाडी हुन्छ भनेको हो रहेछ, 5 मिनट भनेर 1 घन्टा लगाइदियो भनेर भन्थे। त्यो चाहिँ आज रङ प्रुफ हुन्छ, किन भन्दाखेरि म अन टाइम पुग्छु। तर हुन त हो पनि क्या, हिजो 5 मिनट भनेर धेरै नै टाइम लागेको थियो कि, किनभने यसरी नै म हिँड्दै हिँड्दै गएको थिएँ नि त नि। मजा आयो, रमाइलो भयो। तर म त जहाँ जाँदा पनि रमाइलो नै लाग्छ, मजा नै गर्छु, मजा नै आउँछ होइन। तर यसपालि त हामीले के के चाहिँ गरेन अम्बो। हजुरहरूले हेर्नुभयो होला नि है भिडियोहरू, हेर्नुभएको छैन भने गएर हेर्नुहोस् त। मैले फेरि यता बाटो सर्टकट पनि थाहा पाएको छु नि त। यहाँबाट चट्ट लाएर 5 मिनट, के को 5 मिनट, 3 मिनटमा पुगिदिन्छु म अब यहाँदेखि। 10 पनि बजेको छैन, 9:42 हुँदैछ। 10 बजेको अपोइन्टमेन्ट, म 9:42मा आइपुगेँ। वाह सिजलिङ रोहिणी, वाह अन टाइम। बाफ्रे, यताउता अरू अरू कुराहरू भएको भए त म साँच्चीमा ढिलो नै हुन्थेँ। तर अब यस्तो आफ्नो हेल्थको कुरा छ, हस्पिटलको कुरा छ, अन टाइम हुनु पऱ्यो नि त साथीहरू। के सिक्नुहोस् क्या तपाईँहरू, मबाट के सिक्नुहोस् क्या। आया ला, तर म कतापट्टि आइपुगेँ? ए यतै हो, यतै हो।
Good morning, welcome back.
मने छक्कै पर्नुभयो होला
आज मान्छे नुहाएर आएको जस्तो छ कि, फ्रेस भएर कपाल पनि उड्न किलित्त बनाएर आइरहेको हुन्छ।
कस्तो नो। त्यो त हेयर स्टाइल हो, त्यो त जानी जानी प्लित्तै गर्ने हो, थाहा छ?
हो अरू
अरू कस्तो भन्दाखेरि नि त्यो त जानी जानी त्यो हेयर स्टिक लगाई लगाई गर्ने हो। के भन्नुभएको तपाईँले? त्यो ननुहाएर हो।
ए हो र, आउनु चाहिँ कहाँ आएको फेरि तिमी आज?
के के गर्नुपर्ने छ आज मेरो त भनिदिनुहोस्।
आज अब हामी सिजलिङको एउटा दाँत काट्नुपर्ने छ, एउटा दाँत भर्नुपर्ने छ। अब सुरुमा चाहिँ हामी भर्नेतिर जाऊँ।
भर्नु पर्ने छ।
डक्टर आइसक्नु भएको छ, हाम्रो मन्नु विक्रम खतरा भेटरान डक्टर हो नि त सर।
ए हो, ल let's go.
ल let's go.
आज त हजुरले त मलाई त अति पो भन्नुभयो त।
किन हो
म त नुहाउँदै नुहाउँदिनँ, जति गर्नुहुन्छ आज त बल्ल नुहाएछ कि अरे।
अन्त आज नुहाएर आएको रहेछ कि मान्छे नै नचिनिरहेको क्या।
ए होइन होला हौ। अनि हिजो र अस्तिको दिन हिजो आम्बो, तपाईँले कालो लगाएको छ भने मैले कालो लगाएको।
के हो यो चस्मा चाहिँ? मैले चस्मा लगाएँ भने चस्मा लाउनुपर्छ। ए यहाँ मैले कालो यो लुगा लगाएछु कि, अनि टिकटकमा देखेछ, अनि त्यही लुगा लगाएर आएको आज हो।
अब्बे कसमै ए ल ल हो हो, त्यस्तो लुगाहरू चस्माहरू मिलाइदिन्छु होला म चाहिँ।
अब यहाँ उसको दाँत भर्छ आज होइन, यो भर्ने ठाउँ त यो हो नि त।
यहाँ होइन, यहाँ भर्छ हौ।
हाम्रो यता सरले गर्ने होइन,
यस मेरो यहाँ सुपर रेडी।
रेडी, सुपर रेडी। यता दिदीले सामान रेडी गर्दै हुन्छ।
दिदी हुनुहुन्छ? हेलो दिदी। त्यहाँ त हल्का त्यो साउन्डको उयो आउँदै रहेछ कि, तर म अलिअलि भए पनि भिडियो गर्छु है। उहाँले चाहिँ पहिलादेखि भिडियो हेर्नुहुन्थेछ, thank you so मच.
म पनि तपाईँको बिग फ्यान है
ए हो र, होइन होला, thank you mummy, thank you दिदी।
यस्तो mummy अनि आमाको छोरी त हो त क्या हो।
आउनुहोस् न पछि उता।
हजुर जिस्केर सबैले अनि दिदी बहिनी जस्तै भनेर भन्नुहुन्छ नि त, अनि मैले त्यही भएर तारा दिदी भन्छु क्या।
ए मलाई त नि मेरो आमासँग हिँड्यो भने के भन्छ सिस्टर भनेको चाहिँ दिदी हो भाइ हो भने।
अब मैले अस्ति त्यही भनेको त, हजुरको मम्मी अम्बो दिदी जस्तै हुनुहुन्छ त भन्दै भने।
अब त्यो भनेको चाहिँ म यङ हो कि मेरो आमा यङ?
आमा यङ
नर्मल दाँत चाहिँ काटेर अब सानो भइसक्यो तिम्रो।
कस्तो थोती फिल भयो मलाई त।
अब त्यहाँ अर्को लाउने हो नि त।
यसलाई चाहिँ काटेर यत्रो भएको सानोबाटै
अब काटेर क्याप लाउने हो त्यसमा।
कस्तो फन्नी देखिरहेको क्या। यता त दामी अघि भइसक्यो टक्क।
यता रेस्टोरेसन भइसक्यो। अब यतापट्टिको अहिले अब टेम्पोररी भनेको नक्कली लगाइराखिदिनुहुन्छ, त्यसपछि चाहिँ जिर्कोनिया लगाइदिनुहुन्छ क्राउन।
यत्रो उमेरमा नक्कली दाँत लाउने बेला भइसक्यो त हेर्नु ल।
मुखमा मात्रै नक्कल पार्छ।
त्यही भएर चाहिँ तपाईँहरू पनि आफ्नो दाँतको चाहिँ एकदम राम्रोसँग केयर गर्नु, डेन्टल भिजिट गर्दै गर्नु ल, म जस्तो नहुनु है। ठिकै छ। अब यो नाप लिँदै हुन्छ होइन, अनि त्यसको बादमा ल्याब पठाउनुहुन्छ।
ल्याब पठाउनुहुन्छ अनि त्यहाँबाट तिम्रो बनेर आउँछ। त्यो नआउन्जेलसम्म अब यतिकै राख्नु त मिल्दैन, अनि एउटा नक्कली दिउँसो लगाइदिनुहुन्छ, टेम्पोररी लगाइदिनुहुन्छ। अनि त्यसपछि पछि आएपछि फेरि आउँ बोलाएर लगाइदिनुहुन्छ। यति कामको लागि कति वर्ष झुल्यो अरे?
धेरै
मलाई नभेटेर हो क्या, नत्र त गर्दैन थियो यो पनि।
हो, त्यो चाहिँ हो है, तर साँच्ची भयो।
त्यो पनि यस्तो खतरा डक्टरकोबाट गर्नु पाइरहेछ हाम्रो सरकोबाट।
यस सर, दुवैजना खतरा खतरा डक्टर।
यो त गुरु पो होला हाम्रो त, म त होइन ऊ सर।
उहाँको नाम डाक्टर प्रकाश, अघिको उहाँको चाहिँ doctor Mannu sir.
हामीले प्रकाश Mannu sir, यता प्रकाश सर यता मन्नु सर।
ओके गाइज, मेरो चाहिँ यता आरसिटी होइन, त्यो किराले खाएको चाहिँ निकालिदिनु भयो, त्यस पछाडि फिलिङ गरिदिनु भयो। अनि पछि एकदमै पेन भयो भने मात्र हो नि त आरसिटीको प्रोसिड्युर चाहिँ अब स्टार्ट गर्ने। अनि त्यो त अब हुँदैन पनि होला होपफुली जस्तो लागिरहेको छ मलाई। एकदमै राम्रो गरिदिनु भएको छ। अनि एकदमै दामी दामी डक्टरले चाहिँ मेरो दाँत चाहिँ यहाँ फिलिङ, अनि त्यस पछाडि यता चाहिँ अब यो काटिदिनु भएको छ अब क्राउनको लागि।
क्राउन
यो आज चाहिँ टेम्पोररी लाउने हो होइन। उहाँको नाम त डाक्टर प्रकाश सर, हजुरले अब कति नै सबैजनाले चिन्नुहुन्छ होला है एकदमै।
ओ प्रकाश सर चिन्नुहुन्छ सरलाई प्रायः।
अनि माडीलाई नि भेटेर आज यस्तो खुसी लागिरहेछ, यस्तो।
नमस्ते। म चाहिँ फेरि उहाँको एकदम के अरे मनदेखिको उहाँको चाहिँ उयो शुभचिन्तक पनि हो, भ्युवर के भन्छ त्यसलाई, भ्युवर पनि हो।
हजुर हजुर भ्युवर, हजुर
अनि म चाहिँ तपाईँलाई कति भेट्नु चाहिरहेको थिएँ।
हजुर
मेरो त त्यो हुन्छ नि मान्छेको त्यो इच्छाहरू लिस्टमा लेख्छ नि, एउटा लिस्ट चाहिँ पुरा भयो क्या।
हजुर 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 अमेनी हजुर
म तपाईँलाई भेट्नु जान्छु नै भनिरहेको थिएँ, ठ्याक्कसँगै म त यस्तो खुसी भइरहेको छु आज होइन।
अनि
त्यो डेबोले यस्तै त व्यक्तै गर्नु नसक्ने खालको क्या, डेबोले भन्छ नि म त व्यक्तै गर्नु सक्दिनँ भन्ने चाहिँ त्यति खुसी, म त धेरै खुसी छु।
हजुर हजुर
र तपाईँलाई भेट्नु खोज्ने यत्तिकै मान्छे जस्तो लाग्छ, किनभने म त तपाईँहरूको एजको मान्छे होइन नि त होइन, हामी त ग्यापमा पर्छ नि, जेनेरेसन ग्याप।
हजुर
र त म यति चाहिरहेको छु भने तपाईँको उसको उमेरले कति खोजिरह होला जस्तो लाग्छ क्या।
अमेनी कस्तो स्विट हौ।
मेरो त साँच्ची म यति तपाईँलाई भेट्नुलाई खोजेको, म तपाईँको घरै जान्छु भनेर मैले यसो हेर्थेँ क्या तपाईँको भिडियोमा, त्यो कतातिर होला लोकेसन, अब सोध्ने पनि कसलाई सोध्ने होइन।
हजुर हजुर
अनि ठ्याक्क डाक्टर शशाङ्कसँग आउनुभएपछि मैले सोचिरहेँ डाक्टर शशाङ्कलाई म उहाँको एड्रेस चाहिँ सोधेर म चाहिँ त्यहाँ पुग्छु भनेर सोचिरहेको थिएँ। ठ्याक्क आज भेट भयो।
अमेनी कस्तो स्विट क्या
मेरो त आज त एकदम, मेरो त आज त गुड लक भइरहेको छ कसम भनेर
अनि त्यही भएर यहाँ दिदीसँग गफ गर्दै बसिरहेको छु है, गफ गर्दै बसिरहेको छु।
धेरै धेरै खुसी लाग्यो।
मेरो अब यो कामहरू सक्यो नि त अहिले चाहिँ। अनि उहाँहरू डक्टरहरूले पनि भन्नुभयो दामी गरिदिनु भएको छ भनेर। अब उहाँ त अब गोल्ड मेडलिस्ट खतरा डक्टरबाट म लक्की हो लक्की।
साथी छ नि त तपाईँको यहीँ, त्यही भएर सबैले त कहाँ पाउँछ त्यसरी होइन, खोज्दै पनि थाहै हुँदैन।
ए हो हजुर
तपाईँको त्यहीँ साथी छ नि त डाक्टर शशाङ्क, त्यही भएर पनि सजिलो भयो नि त।
हजुर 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 एकदमै thank you doctor Shashank. Dental आउनुभयो भने 8 नम्बर कक्षामा आउनुभयो भने हाम्रो माया दिदीलाई यहाँ माया दिदी भेट्न सक्नुहुन्छ है।
मलाई होइन बिचरा म त कसैले भेट्यो के अरे उसले डाक्टर शशाङ्कले सबैलाई क्याप्चर गरेर लगिसक्यो, हामीलाई त त्यसले कसैले खोज्दै खोज्दैन।
हाई दिदी भन्नु नि फेरि। होइन, हाम्रो माया दिदीलाई खोज्नुपर्ने हुन्छ।
अहिले त मलाई पनि सोधिरहेको हुन्छ कि डाक्टर शशाङ्क कहाँ हुनुहुन्छ भन्ने सोधिरहेको हुन्छ। मैले 2 नम्बर जानु भनिदिरहेको हुन्छु हामीलाई त। अर्को
कमेन्टहरू पनि देख, अबुई नाम लिया डक्टर हाजिर।
हामीलाई त अङ्कल खोज्दै खोज्दैन।
ए कहाँ यहाँ हस्पिटलमा बसेर गफ जोतेर बसिरहेको थियो।
अनि गफ नजोतेर चाहिँ के हौ? गाइस अब चाहिँ हामी जाँदैछौँ। एकदमै मैले अस्ति भनेको थिएँ नि त्यो मलाई क्या थुक्पा मन परेको कि, अनि फेरि पनि आउँछु भनेर भनेको थिएँ नि होइन। अनि त्यहीँ खानु जाउँ भनेर चाहिँ त्यहाँ खानु जाँदै गरेको।
मलाई पनि अनि लाँदै गरेको भात खानु जानु, मलाई भात खानु जानु दिँदैन होइन, भात खानु जानु चाहिँ दिँदैन होइन।
यस सर। नाइ भात खानु नजाऊँ न,
म थुक्पा खानु जाउँ के जाउँ भनेर अब जानु परिगयो।
थुक्पै खाने हो म जस्तै जङ्क फुड खाने बनाउने हो।
तर म खाँदिनँ अहिले। हेर्नु
खानु न के भयो त? ए लु कस्तो मिठो पो पाउँछ त हौ त्यहाँ थुक्पा।
साई मन्दिर छेउमा भन्नु न,
ए गुगल म्यापमा छ अरे नि त सावित्री दिदीको पसल। घरि गर्मी हुन्छ, घरि जाडो हुन्छ, घरि पानी पर्छ, घरि चट्याङ पर्छ, के हो धरानमा त वेदर पनि मान्छेको मुड जतिकै चेन्ज हुँदो रहेछ त।
झापालीहरू आएर हो कि
ए होइन होला हौ, झापाली भनेको छ, धराने भनेको छ।
झापालीहरू आएर।
ए म त झाँकको पनि हो, म त इलामेली पनि हो, म त धराने पनि हो, झापाली पनि हो, म पूर्वेली हो, पूर्वेली।
यस पूर्वेली छोरी हो नि त तिमी।
यस सर। हामी यो कुन ठाउँ आइपुग्यौँ? सुनसरी 16 16 16।
गणेशमान चोक।
अङ्कल बस्नुहोस् न प्लिज,
नै केटा
अङ्कल बस्नु न।
बस्नुहोस् न अङ्कल।
अङ्कल चाहिँ फेरि केटाहरूको मात्र हो, केटीहरूको फेरि होइन नि।
हाम्रो चाहिँ अनि हाम्रो चाहिँ ब्रो ब्रो थुक्पा खाइदिनु न हजुर।
थुक्पा आउँदैछ कि
थुक्पा चाहिँ आन्टीले हो।
ए अनि वाइफलाई चाहिँ आन्टी, अन्त जो पनि यहाँ आउनुहुन्छ फेरि केटीहरू चाहिँ ब्रो दिनु पऱ्यो है, फेरि अङ्कल भनेर भने चाहिँ कुरा बिग्रिन्छ नि फेरि।
अब ए आन्टी भन्दा चाहिँ अँ अरे अँ आन्टी आन्टी बाहिर
अलि ढिलो आउँछ, आउनु त आउँछ ढिलो।
थुक्पै पाउँदैन होइन। चाहिने भन्दा बेसी राम्रो आउने क्या,
होइन होला, त्यो त राम्रो भएर
चाहिने भन्दा मैले पनि फिल गरेको होइन, चाहिने भन्दा बेसी राम्रो आउँछ क्या,
राम्रो मान्छेहरूको राम्रै आउँछ हौ। अनि ए थुक्पा पर्खिरहेको छु कि थुक्पामा चाहिँ यो मोमो चाउचाउ र ढुङ्ग्री बिना चाहिँ नि इन्कम्प्लिट हुन्छ यहाँ चाहिँ, खानुपर्छ।
खानै पर्छ जहिले। अनि यहीँ ठाउँको मात्रै राखिदिने,
अनि के भन्छ मलाई मनपर्छ म त राख्छु,
मन परेको जुत्ता पो जुत्ता त होइन।
नभए खाली खुट्टै ठिक्क। म आज पोर्क थुक्पा खान्छु। मेरो थुक्पा चाहिँ अहिले यहाँ पोर्कमा अब यसलाई दामी साँधेर विथ आलु चप,
मामा,
मामा ढुङ्ग्री खै ढुङ्ग्री।
यसलाई मामा चाहिँ किन भनेको होला है?
Thank you.
लु दामी मोल्यौ त हौ तिमीले त, आम्मा
फेरि मान्छेको दिमाग पनि यस्तै मोलिदिन्छु नि फेरि
बोलेरै हो
बोलेरै। बास्ना आयो हजुरहरूलाई? सरी है खाए ल।
सकेको खानु चाहिँ आम्मा। ओ कमेन्टमा त पेट दुख्ला भनेर आउँदैछ त हौ।
अन्त
ए दुखेन है,
उहाँहरूले खाँदाखेरि, ए मैले खाँदाखेरि उहाँहरूले थुक निल्नु भयो पछाडि। फेरि यस्तो हो नि त, अब सबै धरानको मान्छेहरू यो खाइराख्ने मान्छेहरू पहिला कलेज पढ्दा स्कुल पढ्दा कति आउनुहुन्थ्यो होला, उहाँहरू यहाँ हुनुहुन्न होला, बाहिर हुनुहुन्छ होला।
त्यही भएर हिजो त्यही भएर पेट दुखेको होला है। अनि झन् गाह्रो नि,
अनि आफ्नो गाउँठाउँको लोकल फुड सम्झिँदा त्यो टेस्ट त अझै जिब्रोमा रहिरहेको होला नि त होइन, त्यही भएर कति मिठो।
के मोनी लगायो ब्रो दाइले, कान्छी त पल्क्यो त हौ यता खानुलाई।
म झन् पहिला जस्तो खानु छोडेको नि, अम्बो कस्तो चाहिँ खाने त्यो बिराम भयो नि त्यहाँदेखि हौ। ला ए मैले मेरो यो दाँत उयो केही पनि हुँदैन, यतापट्टि नै चबाइरहेको रहेछु। अब क्राउन हाल्नु छ नि त गाइज, अब गएर मजाले चपाएको चपाइरहेछु हौ। अघि मलाई नचलाउनु त्यति भन्नुहुँदै थियो कि दाँतले पनि नछुनु भन्नुहुँदै थियो, ए हातले। अहिले त सानो बढे भएको छ नि त नि दाँत।
मोहन केटीहरूलाई मन लाउँछ, केटाहरूलाई कहाँ मन लाउँछ?
मलाई त भनेको त यहाँ हेर्नु, मैले जबरजस्ती ल्याएको, उहाँले खाना खान जाने भनेको थियो।
अनि केटीलाई उसलाई भनेको
म बोरिङ हो नि त हौ, छोराको बाउ मरे।
धन्न भाउजू किचन, भाउजू चाहिँ किचनतिरै ठिकै रहेछ बाहिर त।
त्यो लेभलको सोच्यो भने त पापै लाग्छ हौ अङ्कल। ओ Sorry bro. अब चाहिँ निस्केको हामी फेरि, we are going back to camp.
तर कस्तो निस्केको अब चाहिँ, अघि निस्केर गाडी कहाँ तल पुग्छ अनि बल्ल निस्केको भन्छ।
अनि
भ्लग गर्नु पनि बिर्सिसक्यो तपाईँको सिजिङ रोहिणीले भ्लग गर्नु पनि बिर्सिसक्नु।
बिर्सिँदो रहेछु क्या, अनि फेरि भ्लग गर भनेर भन्नुहुन्छ होइन, अनि ए हुँदो रहेछ कि कफकै धुनमा कहाँ के हो।
गफ।
मजाले थुक्पा खाएर चाहिँ निस्किँदैछौँ। अब चाहिँ मेरो 2:30 बजे भन्नुभएको थियो नि त, 2:05 भइसक्यो। हजुरको पनि त ब्रेक सक्यो नि होइन, 1 बजीदेखि 2 बजीसम्म ब्रेक है। आज कहाँ जाऊँ?
कहाँ?
सर्कल।
ए सर्कल त जाने नि हो नि।
सर्कल त त्यहाँ नगइकन त फेरि निन्द्रै लाग्दैन नि त हो साथीहरू, जानै पर्ने हुन्छ। ला त्योभन्दा अगाडि मेरो यस्तो गर्नु पर्यो, हजुरको पनि ड्युटी त्यो अब हजुरको त काम भइरहेको छ, मेरो यो क्राउन लगाइसके पछाडि एडिट गर्छु। आजको भ्लग त एडिटै गरेको छुइनँ त, अब्बुई।
यस्तो अल्छी भइसक्यो धराना त रेस्टलेस भएर भएको
अब अल्छी चाहिँ भएको छुइनँ है। रेस्ट प्रपर रेस्टै छैन। अब यो अल्छी त हुँदैन नि मेरो कामको, अरू बेला बरु अल्छी हुन्छु अरू के के गर्नु कि कामको बेलामा चाहिँ अल्छी चाहिँ हुँदैन है सिजलिङ बहिनी। अब चाहिँ हस्पिटल आइपुग्यौँ कि कता अर्को उयोमा जानुपर्ने हो, नम्बर कति 3मा, नम्बर 3मा डाइरेक्ट जानु, 2:30 त भएको छैन।
3मा।
उफ भुलक्कड भएपछि त यस्तै हो। मसँग अलिकति टाइम पनि छ कि, अनि म फेरि बाहिर एकछिन जाँदैछु यहीँ बाहिर, किन भन्दाखेरि मैले क्यास निकाल्नु बिर्सेछु। अनि फेरि यसो नि त हामी जति यो अनलाइन गर्ने बानी भए पछाडि, अनलाइन पेमेन्ट गर्ने बानी भए पछाडि नि एकदम बानी बिग्रिएको भन्नु कि के हो, तर मसँग अहिले लिटरली 2000 मात्र छ होइन। अनि त्यस पछाडि त पुग्दैन। अनि यो मेरो आरसिटीहरू गरे, आरसिटी होइन जस यो सबै मेरो गरेको त अहिले पे गर्नु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ अघि पनि एकछिनमा लिएर आउनु पऱ्यो भनेको त बिर्सेछु गफको धुनमा त क्या। त्यही भएर क्यास निकाल्नु जाँदैछु। क्यास चाहिए मुझे, क्यास चाहिए। क्या चाहिए रे? क्यास। कसलाई भनेको? हजुर कसले के भन्नुभयो? ए बोलाउनु हुँदै रहेछ, म त कहाँ कसलाई बहिनी बहिनी भन्नुहुन्छ भनेको त। ए फोटो खिच्नु हुन्छ, हस् हस्। म देख्नुभयो बोल्दै हिँडे पछाडि कहाँ आफ्नै धुनमा के गरेर बोल्दै हिँडिरहेको हुन्छु म। एकैछिन गाइज, म मेरो युट्युब फ्यामिलीलाई टाइम दिन्छु।
आम्बो
होइन होला हौ त्यत्रो त
ओप्पर छ त हौ पैसा त, के हो यस्तो रिच किडहरू,
भर्खर झिकेर आएको नि त। अनि दाँत बनाए पछाडि पैसा नतिर्नु, अनि के 5 रुपियाँमा बनाइदिनुहुन्छ दाँत?
पैसा चाहिँ तिर न त
त्यही भएर म पनि भन्न चाहन्छु तपाईँहरूलाई होइन, मेरो यतिकोमा त मलाई यस्तो खर्च भइरहेको छ भने यतिसम्म तपाईँहरूको झन् त्यो बर्बाद त्यो लास्ट स्टेजमा पुगेको हुन्छ नि, त्यति बेला झन् धेरै ठुलो अब हुन्छ नि, त्यसमा के भन्छ त्यसलाई, झन् धेरै ठुलो खर्च हुन्छ क्या।
खर्च।
त्यही भएर तपाईँहरू पनि डेन्टल चेकअप गर्न जानुहोस्।
यता 10,000, यता कति हजार?
6000 होला त्यो पनि फेरि डिपेन्ड्स नि, मेरो थोरै खाएको छ थोरै लाग्यो, धेरै तपाईँको छ भने त धेरै नै लाग्छ।
होइन आरसिटीको त 7-8 हजार पर्छ, 7-8 हजार, अनि क्राउन लगाएको अर्को 7-8 हजार।
यो क्राउन आउनै बाँकी छ अझै मेरो।
हजुर प्राइभेटमा चाहिँ महँगो हुन्छ यो उपर। सिजलिङको ट्रिटमेन्ट त झन् प्राइभेटमा गयो भने त लास्टै महँगो पर्छ क्या, उसलाई लगभग लगभग एक्सेस नै महँगो पर्छ। त्यही भएर प्रायः सक्दो पहिला सरकारीमै आउने, अनि हुँदैन भने अलिक अप्ठ्यारो हुन्छ भने मात्रै जाने हो कि प्राइभेटतिर। उयोहरू यस्तो राम्रो आइरहेछ हेर त, यस्तो पनि बिरामी हुन्छ हाँ?
Yes, I'm बिरामी।
त्यहाँ उपद्रो गऱ्यो यस्तो यसरी हिँड्छ हस्पिटलमा, अनि यो मान्छे कहाँ बिरामी हो? कसले भन्छ बिरामी? When your doctor is very good patient यस्तो हुन्छ, खुसी खुसी जान्छ।
हेर्नुहोस् मेरो बिल।
हस्, मैले अब इन्ट्री गरिदिएँ।
हुन्छ, मेरो इन्ट्री गरिदिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ अब टक्क लगाएर
अब कस्तो सुरुमा ट्रिटमेन्ट अनि त्यसपछि पेमेन्ट ओभर हो त यो त सुरुमा।
सुनेर हो क्या,
शशाङ्कले उल्टो काम गरिरहेछ।
जानु न काम गर्दै गर्नु न भनेको, मेरो सकाएर आउँछु। भर्खर स्टार्ट।
ठिक छ
अब
बन्द गर्नु, टोकिराख्नु है, छोड्नु, बन्द छोड्नु। अब यसलाई निकालेर काठमाडौँबाट आउँछ उसको अर्को क्राउन।
कुन चाहिँ दाँत चाहिँ लाउँदा चाहिँ सबसे दामी, कुन चाहिँ क्राउन लाउँदा?
यो जिर्कोनियाहरू धेरैवटा हुन्छ, तर यो सबसे बेस्ट लगाइरहेछ तिमीले।
सरी, ओके, सबसे बेस्ट बेस्ट भनेर दामी भइरहेको छु।
डक्टर पनि बेस्ट होइन,
डक्टर पनि बेस्ट। अनि मैले लगाएको कुन रे जिर्कन्या, जिर्कन्या लगाइसकेको चाहिँ छुइनँ, अब लगाउँछु ती 4-5 दिनमा कहिले हुन्छ अब बोलाउनुहुन्छ अनि त्यति बेला
जिर्कोनिया क्राउन पनि बेस्ट। त्यही भएर यो मात्रै सिँगार्ने होइन क्या, यो पनि सिँगार्नुपर्छ।
लाग्छ है।
के छ, ठिक छ? के भयो तिम्रो दाँत?
फालिदिउँ यो
टोक न एकछिन।
के भन्छ अब खै कति दिनमा हो, पैसा दिएकै छैन मैले,
यहाँ दिने त युट्युबमा।
पैसा दिएन।
हाम्रो सिजलिङ ट्रिटमेन्ट सकेर आइसकेको छ, अनि यहाँ मेरो ठाउँ ओखटेर पुरा एडिटिङ गरेर बसिरहेको छ। के हो यस्तो पारा? हस्पिटललाई पनि छोडेनौ है तिमीले।
होइन, यो छ नि उयो हतार हतारमा है, त्यसको चाहिँ।
अब नि
यो सबैको नाममा छ ल, बाबा मम्मी सबैलाई त एउटा सानो सानो गिफ्ट ल। अनि तपाईँ लान्छ ल, फर you भनेको छ तपाईँको ल।
Thank you Dipa दिदी, हुन्छ, thank you so
घर
यो चाहिँ माया माया मायाको यो है, यो कसैले ल ल ल ल, म गएँ ल, राम्ररी जानु ल।
much, thank you so much, thank you दिदी, thank you so much. यति धेरै मायाको लागि। हुन्छ,
अर्कोचोटि कहिले आउनुहुन्छ? मम्मीलाई फुलहरू पनि ल्याइदिन्थेँ।
म यही फुलकुमारीलाई मम्मी सुन्नु हुँदैछ, दिदीले के भन्दै हुनुहुन्छ, सुन्दै हुन्छ mummy?
हुन्छ,
Thank you so much दिदी, बाई बाई।
welcome ल ल गएँ ल।
हुन्छ,
खुसी लाग्यो सबैभन्दा धेरै चाहिँ फर्स्ट मैले कतिको भेट्नु मन परेको मान्छे भेटेँ नि त ल।
हजुर
न त कति बनाउँछ नि त भाइले पनि ब्लगर, मतलब लाग्दैन क्या अब होइन।
हजुर हजुर।
कहिले अब मैले
त्यो सँगै होइन, नजिक भइसके पछाडि त्यस्तो उयो हुँदैन क्या। अब जस्तै कति ठाउँबाट आउनुहुन्छ भेट्नको लागि, हाम्रो त्यहाँ नजिकैको मान्छेहरूलाई खै वास्तै हुँदैन त्यस्तो।
तर कति खोज्नु आउँछ नि होइन, होइन उहाँलाई पनि कति खोज्नु आउँछ। अस्ति मैले ल्याएर यहाँ तपाईँ खोल्छ अरे दाँत भनेर ऊ यहाँ छ भनेर देखाइदिएर कार्ड चाहिँ त्यहाँ छोडिदिएर गएँ, आइरहेको हुन्छ।
ल गाइस, यो चाहिँ म अर्को भ्लग घर पुगेर देखाउँछु ल के के हो भनेर। बाई दिदी। अब हामी पनि निस्किन्छौँ, मै कामै गर्दैछु क्या अहिले पनि, एडिटिङ
के हो यस्तो, यो हस्पिटलमै स्टुडियो बनाइदिइसक्यो सिजलिङले।
सबै काम भयो।
मेरो काम गर्ने ठाउँ चाहिँ यही हो, हस्पिटलमै सबै काम गर्छु म, एडिटिङदेखि लिएर खाली भएको कि यस्तै काम एडिटिङ पुरा हुँदैछ।
यसरी गरेर टक्क अगाडि राखिदिने। भ्लग हेर्नु सजिलो छ, यहाँ हेर्नु म त अब पागल हुन आँटिसकेँ, तर मेहनतको फल मिठो आउँछ नि त, त्यो खुसी लाग्छ क्या मलाई।
हो
अब चाहिँ नि होइन, भिडियो एडिट गरिसकेर पनि निस्किँदैछौँ, यतिकै रेन्डर गर्दै निस्किँदैछौँ कि। अनि मैले कति पछाडि ल मैले यहीँ क्याम्पमै देखेँ गौथली क्या, गौथलीले यसरी घरहरूमा गुड लगाएको राम्रो हो भन्दै पहिला पहिला सानो हुँदाखेरि सुनेको, कति भएको थियो कसम गौथली नदेखेको, यहीँ देखेँ। लु अब जानुपर्ने हुन्छ। गौथली चिरबिर गर्दैन भने त्यो होइन गौथली, कोयली कुहु भन्दैन भने त्यो होइन कोयली। Let's go to Circle Cafe. यो स्पेसली फर मी अरे नि त हो, फ्रम मिङसो सेफ सर्कल।
हो, यहाँ लगाइदिउँ कि कानमा
ए होइन होला हौ, होइन होला हौ, कस्तो दामी हो।
ब्रान्डिङ हो, पेड प्रमोसन। मेयोनिज पनि मिठो छ है।
What do you mean paid promotion? Circle त यहाँको धरानको मेरो घर भइसक्यो।
कहाँ के खाने भयो, कहाँ भन्छ सर्कल।
भर्खर गर्ने काम कसको हो? त्यो त भिडियो गरेर देखाउँछ, कस्तो नथाहा पाउने गरी गरेको त नि। तर ए मेरो कपालमा अड्काइरहेको रहेछ नि त, कस्तो हौ। हो सरी, हाम्रो मिङसो त डेन्जर सेफ हो क्या, अम्बो वाइल्ड दामी हौ।
हेलो, हामीलाई त यस्तो बनाइदिँदैन, तिमीलाई मात्रै आउँदा यस्तो बनाइदिँदो रहेछ, हामीलाई त खोइ कहिले दिएन।
के अरे म भनेको नाना हो नि त, मिङसोले स्पेसली
अनि दानालाई चाहिँ कस्तो हौ, हामीलाई चाहिँ हेपेको।
मेरो लागि बनाएको त कहाँ मिठो है।
खाऊ।
विथ किमा के
मसरुम पनि
दामी,
मसरुम खाएको कि नाना, मासुको टेस्ट आइरहेछ क्या, यस्तो छ क्या।
दामी लाग्यो मलाई अघि। सेफलाई सेफ किस त दिनै पर्छ। अनि साथीहरू म त खाँदै थिएँ खाँदै थिएँ होइन, टक्कसँगले कल आयो फ्रम बेबो नानी भनेर होइन, नाना यस्तो यस्तो उस्तो उस्तो, खै थाहा के भनेको छ भिडियोमा तिमी?
यस्तो हो क्या, अब के भयो भने मैले भिडियोमा खास केही नि भनेको छैन, म नि अब भन्न ला हो।
अँ
मैले यहाँ आउँछु पानी परिरहेको थिएन नि, त्यही भएर भिडियो सिडियो नगरी आइहालेँ। अनि म चाहिँ घरै जान्छु भनेर सोचिरहेको थिएँ ठ्याक्क।
अँ
अनि कति राति भयो नि त, अनि राति भयो पानी परेपछि त उयो भयो नि त, कसरी जाने घर क्या।
अँ
मम्मीलाई कल गरेको, मम्मी बोजूको प्याम्पसहरू के कस्तो भयो भनेको, प्याम्पस पनि चेन्ज गरिसक्नु भयो अरे, खाना दिएर दबाई पनि दिइसक्नु भयो अरे। अब यो भयो भने त अरू त केही चाहिएन।
अँ चाहिएन। अँ
अनि ल ठिक छ, त्यसो भए त अब किन जङ्गलको बाटो राति पानी परेको बेला हिँड्ने भनेर चाहिँ अनि अब यहीँ बस्ने भएँ।
अँ अँ अँ
अनि ठिक्क तपाईँलाई कल गरेको, तपाईँ नि यहाँ, त्यो भएर पनि खुर्र कुदेर आइदिएँ।
त्यही भएर चाहिँ फेरि दिदी बहिनीको भेट भयो। हामी दिदी बहिनी मात्र होइन, मेरो पुकुली पनि आएको छ नि त फेरि। हेलो पुकुली, मेरो लुन्ची माया। अब नि जस्ट बोजूको पनि अपडेट पाउनु भयो होइन, अहिले एकदम सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ होइन, अनि घाउहरू पनि राम्रो हुँदैछ नि होइन अहिले त।
मैले त ओभर, म त घरमा त नर्सै हुन आँटिसकेँ हौ।
अनि आम्बो हो र नर्सै हुन लाग्यो
अनि त्यही अब सर्टिफिकेटहरू मात्र पाउन बाँकी छ, नत्र म नर्सै हुन आँटिसकेँ।
आम्मामा होइन होला हौ, त्यतिमा नि नर्स भयो भने त अनि साराको हातमा सर्टिफिकेट होला।
हो,
आज त के हो यस्तो राम्री गर्ली गर्ली भएर हिँडेको छौ त?
आज मेरो मिटिङ थियो, प्लस मैले आज मेरो बुढालाई सरप्राइज दिएको।
ए
के सरप्राइज दिएको?
के?
Samsung Galaxy S25 Ultra.
Nice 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 nice, बब्बालै बब्बाल। यसरी भएर हिँड्ने कहिले कहिले गर्ली भएर। तिमी भन्छौ नि बाइकमा जाँदा मेरो त लुगै मिल्दैन, बाहिरबाट बम्बर ज्याकेट लाउने, भित्र टक्कसँग दामी लाउने, अनि यो त्यो ज्याकेट खोलिदिने नि होइन। ए यत्तिको चाहिँ हुनु पऱ्यो। मेरो पनि राम्ररी भइरहेको छ। ल अब खानुपर्ने हुन्छ। के खाने के खाने?
के खाने हो, के खाने? हामी त त्यो पुगुली र मैले त त्यहाँ मोमो सेट रास खाएर अगाएर डमाडोल भएको छ। अब के खानु, के खाने?
अलिकति केही न केही भए पनि खाउँ न, यहाँ मिठो पाउँछ। हामी त अघिदेखि खाँदै बसेको।
जे मिठो पाउँछ त्यही खाऊँ।
ओके, यिनीहरू त सेम सेम देख्दैछ त।
जस्तो देखिएर क्या।
अन्त मिङ्सो र हाम्रो यता फेरि हेड सेफ हो नि, फेरि खतरा मिठो मिठो बनाउँछ कसम। गाइस कतै देख्नुभयो भने चाहिँ फेरि यहाँ सेफ है मिङ्सो।
मैले चाहिँ आजै चिनेको म, किनभने यहाँ फर्स्ट टाइम आएको, त्यही भएर मैले आज चिनी पनि सकेँ।
तिमी यहाँ आयो भने तिमीलाई घरै जानु मन लाग्दैन। म 4 दिन भयो धरामा गएर 4 दिन यहाँ आएन भने मलाई टट्टी पनि आउँदैन। के भन्छौ कसम भनेको, यहाँ आएर टट्टी अघि भर्खर भनेको होइन, म कहाँ गएको भने एकछिन।
टोइलेट गएर
अनि त्यस्तो हो क्या। हेर्नु न फेरि हाम्रो सर्कलको सेफले बनाउनु भएको खानाहरू चाहिँ मुखमा पानी आयो होला है हजुरको। अम्बो कस्तो हेर्दै टेम्पटिङ।
म त पन्जै चाटिसकेँ यार,
हजुर हजुर
साथी
पन्जै चाटिसकेँ।
होइन होला, लिनुहोस् खानुहोस्।
भन न।
ए म पर्क चाहिँ खाँदिनँ, मासु चाहिँ खान्छु।
ए साथी, म त यता भ्याउने छुइनँ।
हेलो हाम्रो सर्कलको साउजी हुनुहुन्छ यता। फेरि सर्कल पनि फेरि साउजी जस्तै हुन्छ नि फेरि। सर्कल आउनुहोस् आउनुहोस्, भाइब गर्नुहोस्, इन्जोय गर्नुहोस् होइन, त्यही हो।
कति मातेकी केटी हो, माया पाउँछ त माया लिउ न साथी, होइन?
मिठो है
देखो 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 देखो,
अम्बो। आ पिरो
त्यस्तो पिरो चाहिँ छैन नि फेरि।
होइन, म आजकल पिरो खान सक्दिनँ नि त।
के भोला खान थालेको तिमीले?
खान्छु भोला। ल खाउ त अलिकति।
होइन कस्तो तपाईँले पिरो भनेर मलाई आँटै आएन क्या।
होइन अलि त्यस्तो धेरै छैन, त्यस्तो धेरै छैन, मिठो छ क्या। सेफै त्यहाँ बसिरहेको छ नि।
कस्तो अनि त्यो हड्डी टोकेको हो।
खाउ त, क्या मिठो है, क्या मिठो छ है,
मलाई मासु त खानु मन लाग्दैन। मिठो चाहिँ मिठो छ कि।
भात भन न, प्लेन राइसको दामी हुन्छ यो।
टन्ने भयो।
आम्बो, यो त खाइसकिन्छ नाना, नसकिन्छ धेरैजना छौँ होला।
रेट गर है, रेट गर ल, कतिको मिठो छ
अम्बो 10 out of 10 of course.
Tasty, over tasty छ क्या।
है। टिमुरको चट्ट अरू अरू
टिम्बुरको सेन्ट आउँछ।
पोर्क पनि फेरि अम्बो।
पोर्क चाहिँ चाख्न पर्ने हुन्छ है, मासु चाहिँ धेरै नरुचे पनि।
ल 2 पिस होला।
यतिको चाहिँ माया गर्नुपर्ने हुन्छ, मुखमा त हलिँदैछ है क्या मेरो चाहिँ।
गर्दिनँ माया, जा
ओए
गर्दिनँ जा।
कसो लाग्छ चाह त? कसो
मिङ्सो तुम्हारे हाथ में जादू है, जादू। मिङ्सो तुम्हारे हाथ में।
ये क्या कर डाला रे।
कसम फेरि मिङ्सोले चाहिँ मार्छ। आज सुजल तिमीलाई मिस गर्यौँ क्या। सुजल तिमी किन घर छिटो गएको क्या? ओभर रमाइलो पनि भइरहेको छ।
त्यो डेटिङ गएको
होइन होइन, काठमाडौँबाट साथी आएको छ, केटा साथी आएको छ हौ।
यसो गर्नु न, यसो गर्नु न,
कता रे?
यसो गर, यसो गर भने क्या।
अनि नेट चाहिँ कस्तो निस्केला नि त फेरि बाहिर।
निस्किँदैन, लु खाइदेऊ,
मलाई यहाँ हेर
मिठो है।
मिङ्सो र मिङ्सो बेबो त सेम यार,
अँ दाजु बहिनी क्या।
दाजु दाजु बहिनी,
तिमीहरू एउटै एज होइन?
सुकुली आएर बसेर खाऊ, मिठो छ। आऊ त म तिमीलाई खुवाउँछु। अनि यहाँ हामी गफमा एकदमै रमाइलो भइरहेको छ होइन, ए हल्ला गरेर हाँसेर ओरेर। अनि अरू मेरो सङ्गति अरू के के भइसक्यो ल्याउनुहोस् न त।
अब एक हप्ता पनि लाग्दैन फेरि मेरो गोटी आउनु।
एम्बा होइन होला हौ।
त्यसै टिकटकमा प्रोफाइल हाले होइन नि।
ए होइन होला हौ, इन्स्टामा पनि
मैले पनि दिइरहेको छु त्यो त मैले पनि दिइरहेको छु प्रब्लम।
इन्स्टामा पनि
ए सबैजना हल्ला गरेको छ ओरेको छ। यहाँ त ओभर रमाइलो क्या। तर डाक्टर शशाङ्क, तर मलाई चाहिँ नि त्यसरी ब्लेम गर्न चाहिँ पाइँदैन ल, पाइएन।
हजुर पाइयो पाइयो।
म नआएको बेला यसरी खानुहुन्न थियो।
मिङ्सो खान्छु म भन त। होइन मिङ्सोले एकदम
हेल्दी म भन्छु दाइको डाइट चाहिँ पहिला चाहिँ कस्तो हुन्थ्यो भने अन्डा हुन्थ्यो, अनि बोइल्ड एग्स अनि भेजिटेबल्सहरू।
के हो, अन्डा र बोइल एउटै त हो।
ला मलाई पो लाग्यो के होला। ओ दिदी, ओ दिदी, कट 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 नाना कट, हो त कट।
होइन होइन होइन, ओइ नाना भन् नाना, केही हुँदैन केही हुँदैन।
ला यो त रिपिट भएको है।
होइन यस्तो म उसिनेको मासु अन्डा मात्रै खाँदैन सर्कलमा।
अब
अहिले चाहिँ अलिकति जङ्क भइरहेछ होइन। अब मिठ फेरि मलाई फेरि अर्को मोटाउनु लाउने भनेको मान्छे यही हो क्या।
स्पाइसीहरू चाहिँ खानु
यस्तो मिठो मिठो खाना बनाइन्छ, उसिनेको मासु पनि मिङ्सोले बनायो भने मिठो हुन्छ हौ।
हो क्या कसम यार भाइ, यार भाइ साँच्ची तिम्रो बुढी त पछि त लकी हुन्छ। गर्लफ्रेन्ड छैन है अहिलेसम्म हाम्रो मिङ्सो चाहिँ सिङ्गल हो नि फेरि।
बुढीहरू
होइन हौ।
होइन उसको छुट्टै फ्यान फलोइङ भएर मात्रै त्यसरी जिस्काउनु भएको हो कि।
गाह्रो। अब यहाँ त यस्तो आउँछ नि फेरि, बुके आउँछ, रोज आउँछ कहिलेकाहीँ होइन।
ए
सिलङ साकमा आउँछ होइन, कहिले
सिलङ साकमाको मिनिङ के हो थाहा छ? It means मर्नु बाटो बचाउनु भनेको क्या।
यो त ओभर लामो आयो बात चाहिँ, किन भन न, जहिले पाउँछ नि,
मिनिङफुल छ। किन जहिले चाहिँ पाउँदैन? ए डाक्टर साहब फेरि बेसी गफ नदिनुहोस् न, त्यस्तो होइन।
हो।
हेर्नु न मेरो फेभरेट क्याट। हेलो हेलो गरौँ यहाँबाट। हेलो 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 हेलो। राम्रो को यस्तो राम्रो? कसको पुचुन्डो, तिम्रो कि उसको?
यिनीहरूलाई बिरालोहरूलाई यस्तो गर्दा कस्तो मजा आउँछ आँखा चिम्म गर्नु, यहाँ घाँटीमा पनि यसो गर्यो भने हो टाइपको।
यहाँ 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 अनि यहाँ यहाँ, त्यही भएर त आमाहरूले समाउने नै यसरी हो क्या, उनीहरूलाई मजा आउँछ। ए दामी छ त हौ। अनि आमाहरूले बच्चाहरूलाई बोकेर हिँड्ने नै यसरी हो नि त।
तपाईँको मोबाइलमा त कति राम्रो आएको म।
तिमी यत्तिकै राम्री छौ, तिमी यति।
तपाईँ त भ्याइ न त, यहाँ हेर्नु न, भ्याइ नै छ भ्याइ।
मेरो बहिनी राम्री छ है डाक्टर। अनि साथीहरू एकदमै बबाल रमाइलो भइरहेको छ। अनि आज चाहिँ म यता गएर भिडियो एन्ड गर्नु पर्यो, भिडियो पो एन्ड गर्नु पर्यो।
अनि पुगली पुकुली टुकुली भन्नु न।
अ पुकुली यहाँ आऊ। अनि पुकुली टुकुली लुकुली सुकुली चुकुली।
ल यसको आँखा फारेको हेर्नु फेरि, आँखा फारेर फेरि।
हाम्रो यस्तै हो, सबैजनाको भाइब एकदम म्याच भएपछि ओभर रमाइलो भइरहेको छ, कहीँ जानै पर्दैन होइन, यहाँ रमाइलो।
मासु पनि मिठो भइरहेछ।
भाइरसलाई पनि सम्झिरहेको छौ है। अनि हाम्रो त अब यस्तै हो, तर आज चाहिँ म यस्तो भयो क्या, म त अब नानाहरूसँग सँगै बसिरहेको छु नि त।
यो बस्दा बस्दा चाहिँ भाइ लाग्दैन।
अनि आज बहिनी आयो, अब बहिनीहरूसँग सँगै अब पुकुली पनि आएको छ, त्यही भएर चाहिँ हामी अब आज चाहिँ बेबोकोमै जान्छौँ।
अब लिएर जाने हो
अब भोलिको भिडियो अब कहाँबाट स्टार्ट हुन्छ भने पछाडि त अब के हुन्छ कस्तो हुन्छ भनेर त अब हजुर थाहा नै पाइसक्नुभयो होइन। अब आज चाहिँ जान्छु म बेबो एन्ड पुकुलीसँग। अनि यस, अनि तर भिडियो चाहिँ अहिले यहीँ एन्ड गरौँ होला, because अब ओभरै झन् रमाइलो भइरहेको छ नि त, एकदम भाइबै ओभर डिफ्रेन्ट, इन्जोय गरौँ ओरौँ होइन।
मेरोमा। अझै इन्जोय गरौँ न अनि लाग्नुपर्छ त्यसपछि।
जे सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
एन्ड एज अलवेज मस्त मोहला जे होला।